ओइ, के भयो?
ओए, हामी एकछिन प्राइमेरी स्कुल जाउँ ल। ल ल। ला, के भयो बहिनी त? नि उठ त।
तल बाटोमा बहिनी बिमार भइरहेको छ, भुँडी दुख्यो भन्दै।
ला, के भएछ?
खै हेरौँ,
हेरौँ हेरौँ हेरौँ।
खै।
उनीहरू नै हो।
ला, के भयो दिव्या? के भयो?
मिस, अघिदेखि बाटोमा आउँदा आउँदै भुँडी दुखिरहेको छ।
लाहरू खाएन? के गर्नुपर्ने अब? ल ल केटाहरू जाउँ। भयो भयो।
ओके।
बिहा कस्तो प्रकारले दुख्दैछ बुढी?
दुखिरहेको छ।
मिस, उसलाई पिरियड भएन कि?
ला, अलिक अन्त त नि।
मिसलाई भन्नु।
ल।
मिस, के भयो?
पुरा भुँडी दुख्यो भने त पिरियड भएन त मिस उसलाई त।
ऊ त क्लास 5 पढ्छ होइन? क्लास 5 होइन? पुरा दुख्यो भुँडी? माम खायो बिहान? राम्रो खायो होला नि? अहो, किन भुँडी दुखेछ? अन्त यस्तो रिङ्गाटोहरू पनि चल्दैछ? के भनेन उसले तिमीहरूलाई? दुख्यो मात्रै भन्दै थियो। कहाँ थियो ऊ चाहिँ?
मिस, यहाँ बाहिर।
यहाँ बसिराखेको थियो? अँ, त्यसो भए एकछिन पर्खिनुहोस् ल मिस। तपाईँलाई यसलाई उयो त भएन कि? मेन्सुरेसन त भएन कि? बहिनी, तिमी कति, how old are you?
सायद हुनसक्छ as.
12 पुग्यो? 12 वर्ष। मिस, अलिकति याद गरौँ न है, गति कसो। ल मिस, म ठुलो क्लासको स्टुडेन्ट एकजना पठाउँछु कि, एकछिन उसलाई टोइलेट पठाइदिउँ न ल।
हजुर, हुन्छ।
हुन्छ, एकछिन ल। ए, तिमीहरू कहाँ गएको? प्राइमेरी स्कुल गएको हो? बहिनी, यहाँ सुन्दा एउटा कुरा तिमीलाई म यो भन्छु, यहाँ एकजना सानो बहिनी बिमार भइराखेको छ, तिमीले अलिकति उसलाई नि माथि टोइलेटमा लगेर चेक गर्नु कि बा, उसलाई मेन्सुरेसन भयो जस्तो लाग्यो, गएर एकछिन चेक गर न ल, एकछिन याद गर्नु त। उसलाई लिएर जाऊ त। ए मिस, एकछिन पठाइदिउँ ल उसलाई, एकछिन पठाइदिउँ न। बहिनी जाऊ टोइलेटमा, राम्रोसँगले चेक गर, अन्त इन्फर्मेसन लिएर आऊ ल। राम्रोसँगले अँ लैजाऊ ल।
लैजाऊ।
तिमीहरू दुईजना नि गएर क्लासमा बस्नु ल। ल जाऊ जाऊ, दुईजना क्लासमा जाऊ। यो चाहिँ नानीलाई पिरियडै भयो जस्तो लाग्यो, किन भन्दा यस्तो हुन्छ अब फर्स्ट टाइम होइन, मेन्सुरेसनहरू हुँदा उनीहरूलाई केही पनि त याद हुँदैन बा, अब पिरियड भयो कि के भयो।
होला।
अहिले ठुलोहरूले के भन्छ हेरौँ न नि, ठुलोहरूले चेक गरौँ न ल, अहिले आउँछ होला। अनि चेक भयो भने चाहिँ अलिकति यिनीहरूलाई याद गर्नुपर्छ ल, काउन्सिलिङहरू पनि दिनुपर्ने अलिकति नानीहरूलाई, किनभने याद हुँदैन नि त कति होइन, सिकाउनु पर्ने।
हजुर, अलि सानो भएर फेरि फर्स्ट स्टार्टिङ पनि भयो।
फर्स्ट टाइम होला। सो 12 भनेपछि त मेन्सुरेसन स्टार्ट हुने टाइम हो नि त। सो मलाई चाहिँ त्यस्तै लाग्दैछ। अहिले ठुलो क्लासको दिदीहरूले के भन्छ त्यही गरौँ न ल मिस। हुन्छ हुन्छ, जाउँ मिस, एकछिन आउँछ होला हौ। बहिनी के भएछ? यहाँ त ठिकै रहेछ उसले? पिरियडै भएछ बहिनी? पिरियड भनेको सुनेको तिमीले? दिदीलाई हुन्छ? दिदीहरूले भनेको, घरमा भनेको तिमीलाई? भनेको है। कतिवटा कुरा अब तिमीलाई म भन्छु, तिमीलाई चाहिँ नि आज पिरियड भएछ, बुझ्यौ? अब चाहिँ तिमीहरू टाइम 12 पुगेपछि चाहिँ पिरियड हुन्छ नि त होइन, त्यो तिमीहरूलाई अहिले कतिवटा कुरा याद हुँदैन। तिमी एकछिन नि यसो गर, तिमी क्लासमा गएर बस्दै गर, म एकजना स्टुडेन्टलाई लिएर अहिले म तिमीलाई बोलाउँछु ल। एकछिन चाहिँ बस्नु ल, छुट्टी गइ नहाल्नु है ल। ल जाँदै गर, जाऊ क्लासमा गएर बस्दै गर। बहिनी तिमी दुईजना, एकजना साथी बोलाउ त। तिमीहरू अलिकति नि दोकान गएर आऊ कि, म सामान पठाउँछु। मिस अलिकति यिनीहरूलाई म सामान पो पठाउनु पऱ्यो। आइज त बहिनी, आइज न, आइज बहिनी आइज नि। यहाँदेखि तिमीहरू दोकानमा जाऊ हो, दोकानमा गइकन त्यो पर दोकानमा इनर पनि पाउँछ, बुझ्यौ? इनर पनि एउटा लिएर आऊ, अनि तिमीले प्याड पनि एउटा लिएर आऊ ल। ल जाऊ जाऊ दुईजना जाऊ। ए लिएर आयो? कुन चाहिँ दोकानमा? यता कि उताको? ए ठिकै छ। तिमीहरूले यो यसको एक्सपायरी डेट चेक गर्यो? हो के? खोइ त हेरौँ त। ए ठिकै रहेछ। अनि यो चाहिँ के हो? ए सानोको इनर थिएछ नि, राम्रो भएछ हौ। बहिनीलाई हामी चेन्ज गरिदिनुपर्छ कि, अलिकति उसलाई सिकाउनु पनि पर्छ। अनि तिमीहरूको अलिकति हेल्प चाहिन्छ मलाई। जाउँ जाउँ क्लासमा एकछिन जाउँ न ल, जाउँ जाउँ।
अघिको त को को थियो? को को थियो बिमारी हुने अघि? यहाँ आऊ, यहाँ यता आऊ।
निस्क निस्क। ए मिस, ए ऊ नै हो नि?
हजुर।
ऊ नै हो है। बहिनी तिमी अलिकति यहाँ बस, तिमी अलिकति ब्याक जाऊ त, तिमी यहाँ जाऊ त। अलिकति।
तिमीहरू सिनियरहरू 3 जना छ होइन, त्यहाँ गएर ए 2 जना छ हौ, यहाँ गएर बस, बहिनीहरूसँग बस, उनीहरूलाई अहिले अलिकति हेल्प गर्नुपर्छ। नानी तिमीहरूले नि यो देखेको देखेको, यो त ब्रेड पो त खाने के हो यो? के
के हो? कसलाई याद छ? के हो?
सोफी भनेको चाहिँ के हो यो? यहाँभित्र के हुन्छ थाहा छ? कति ज्ञानी रहेछ हौ। 12 इयर पुगेको को को हुनुहुन्छ? 1 2 3 4 4 जना रहेछ है। अब सुन्नु ल, म तिमीहरूलाई एउटा कुरा भन्छु। आज नि तिमीहरूको साथीलाई उसलाई तिम्रो नाम भनिदिनुहोस् त। दिव्या गुरुङलाई चाहिँ नि मेन्सुरेसन भएछ। अनि मेन्सुरेसन भनेको के हो तिमीहरूलाई थाहा छ? थाहा छैन? कतिलाई थाहा छ? Raise your hand. एक दुईजनालाई चाहिँ थाहा रहेछ होइन। दिव्यालाई चाहिँ आज मेन्सुरेसन भएछ। मेन्सुरेसन भनेको चाहिँ पिरियड हो। के हो? पिरियड हो। अनि पिरियड भनेको चाहिँ नानी के हो भन्दाखेरि चाहिँ नि, पिरियड भनेको चाहिँ एउटा गर्ल्स मान्छेलाई 12 इयर पुग्दाखेरि चाहिँ स्टार्ट हुन्छ। कतिजनालाई नि 11 इयरमा पनि हुन्छ, बुझ्यो? 11 इयरमा पनि हुन्छ, कतिजनालाई 12 इयरमा हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ भन्दा चाहिँ नि तिमीहरूलाई भुँडी दुख्छ होइन, कतिजनालाई रिङ्गाडो चल्छ, कतिजनालाई अलिकति वक वक आएको जस्तो पनि हुन्छ। अनि धेरै भुँडी दुख्दाखेरि चाहिँ तिमीहरूले अचानकमा तिमीहरूको नि इनर हुन्छ नि, मैले तिमीहरूको साथीलाई ल्याएको यो उसलाई मैले अहिले हेर्नु ल्याइदिएको छु, यो हेर्नुहोस् ल, यो चाहिँ इनर हो, बहिनीको लागि ल्याइदिएको। अनि यो नि तिमीहरूको कोही बेला के हुन्छ भने भुँडी साह्रो दुख्यो भने 12 वर्ष पुगेर पछाडि कतिवटा तिमीहरूलाई थाहा भएन भने चाहिँ तिमीहरू टोइलेट जानुपर्छ अनि तिमीहरूको नि इनर चेक गर्नुपर्छ। यदि तिमीहरूको इनरमा होइन, इनरको यो पार्ट मुनि पार्ट छ नि, यो पार्टमा चाहिँ ब्लड लागेको छ भने, खुन लागेको छ भने नडराउनु, बुझ्दैछ? डराउनु हुँदैन। ला के भएछ मलाई अचानकमा, ला के भयो भनेर चाहिँ तिमीहरू डराउनु हुँदैन, बुझ्दैछ? त्यति बेला चाहिँ तिमीहरूलाई पिरियड भएको हो। अनि पिरियड चाहिँ सबै गर्ल्सहरूलाई हुन्छ, हामीलाई पनि हुन्छ अनि तिमीहरूलाई पनि हुन्छ, बुझ्दैछ? अनि तिमीहरू चाहिँ अहिले भर्खर छ, 12 इयरहरू पुग्दैछ, 10 इयर छ, कतिजना 11 इयर छ, सबैजनालाई नि एकै तालमा हुँदैन, बुझ्दैछ? कतिजनालाई ढिलो हुन्छ, कतिजनालाई छिटो हुन्छ। अनि ढिलो अब ला म त 12 इयर पुग्यो, म त 13 इयर पुग्यो, मलाई त पिरियडै भएन भनेर डराउनु हुँदैन, बुझ्यो? किनभने अरूलाई चाहिँ 16 इयरतिर पनि हुन्छ ल। अनि सो यो चाहिँ मैले हाम्रो बहिनीको लागि लिएको। अनि आज हामी नि तिमीहरूलाई सर्ट एउटा पिरियडको बारेमा यो प्याड हो। अनि यो भित्र के हुन्छ बहिनी, यो बुक्स एक कपीभित्र हाल्नुहोस्। अनि यसलाई कसरी युज गर्छ भन्ने कुरा हामी मिस हामी मिलेर तिमीहरूलाई सिकाउनेछौँ, ध्यानले सुन्ने, बुझ्दैछ? किनभने तिमीहरू कोही बेला घरमा आमा हुँदैन, दिदी हुँदैन, तिमीहरूलाई सिकाउने मान्छे हुँदैन, अनि अचानकमा तिमीहरूकोमा पैसा पनि हुँदैन, बुझ्यो? पैसा नहुँदाखेरि प्याड किन्ने पैसा हुँदैन। अब पिरियड भयो थाहा भयो आफूलाई, प्याड किन्ने पैसा नहुँदा चाहिँ तिमीहरूले सफा कपडा काटेर पनि एकछिनको लागि आमा दिदीहरू आइन्जेलसम्म युज गर्नु सक्छ, बुझ्दैछ? नडराउनु, केही हुँदैन, त्यो सबैजनाको हुने हो। सो यो चाहिँ आज हामीले बहिनीलाई अचानक पिरियड भयो भन्दाखेरि चाहिँ हामीले यो लिएर आएको, बहिनीको लागि लिएर आएको। अनि यो हामी सिकाउँछौँ कसरी गर्छ भनेर। हेर्नुहोस् ल, यो भित्र नि तपाईँहरूले कतिवटा पिस पाउँछ भन्दा नि 1 2 3 4 5 6 वटा पिस पाउँछ, बुझ्दैछ? अनि यस्तो त तिमीहरूको कोही बेला पिरियडमा 2 प्याकेट जान्छ, कोही बेला 3 प्याकेट जान्छ, जति पनि जानु सक्छ। अनि अर्को पनि पाउँछ, बुझ्दैछ? सोफी मात्रै होइन, थुप्रो स्टेफीहरू पनि पाउँछ तिमीहरूले। अनि यो चाहिँ अब कसरी युज गर्ने भन्ने कुरा हामी सिकाउँछौँ, बुझ्दैछ? अनि मिसहरूले अरूलाई सिकाउँछ, तपाईँहरूले पनि एउटा एउटा लिइराख्नुहोस् न। तिमीहरूले सिनियरलाई थाहा छ होइन, तिमीहरू बस बस ठिकै छ, अलिकति लिइदिनुहोस् कि यो चाहिँ हाल्छु ल। अन्त चाहिँ मिसहरूले तिमीहरूलाई सिकाउँछ, किनभने दिव्यालाई चाहिँ आज नै पिरियड भइराखेको छ ल। दिव्यालाई तिमीहरूले सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ है। फेरि दिव्यालाई चाहिँ छि पिरियड भएछ भन्नु हुँदैन, किनभने तिमीहरूलाई पनि हुन्छ नि त होइन। त्यही भएर चाहिँ दिव्यालाई तिमीहरूले सपोर्ट गर्नुपर्छ। दिव्या घरमा जानु होइन, यस्तो प्याकेट खोल्छ, खोलिकन यस्तो हुन्छ। यसलाई तिमीले फर्स्ट यो बाहिरको खोल हो, यो निकाल्नु, बुझ्दैछ? यो बाहिरको खोल निकाल्दा तिमीले यस्तो खालको भेट्छ, देख्यौ? यस्तो खालको भेट्छ। अब के गर्ने यसलाई होइन, कसरी गर्ने भन्दाखेरि यो इनर छ होइन, इनरलाई फर्स्टमा तिमीहरूलाई साह्रो पर्छ होला, यसरी पल्टाउनु, बुझ्दैछ? यसलाई पल्टाउनु, पल्टाएर चाहिँ हेरै सानो अगाडि छ, यो ब्याक साइड हो, बुझ्यो? अनि यसलाई तिमीले यहाँ पछाडिको एउटा कागज छ, यसलाई यसरी निकाल्नु, बुझ्यो? अनि यसमा पनि लाउने ठाउँ हुन्छ। यो जुन चाहिँ छोटो छ नि, यसलाई चाहिँ अगाडिपट्टि राख्ने, यो ठुलो ग्यापलाई चाहिँ पछाडिपट्टि राख्ने। हेर है, म राख्दैछु, अगाडि यसरी राख्यो हो। अनि के नगर्नु, तिमीले अघि उयो गरिराखेको छौ, अब यसलाई नि तिमीले यता मजाले मिलाएर यसरी गर्नु रुममा गएर ल। जोसुकैको छेउमा चाहिँ गर्नु हुँदैन, तिमी सेपरेट रुममा जानुपर्छ है। यसो गरेपछि चाहिँ यसरी टाल्यो होइन, टालिएपछि अब के गर्ने भन्दा यसलाई पनि निकालिदिनु, बुझ्यौ? यसरी निकालिदिनु। अनि यसलाई चाहिँ फेरि यता लगेर यता प्याक गर्नु, किनभने नझर्नुको लागि। यो चाहिँ नभए झऱ्यो भने चाहिँ मान्छेको छेउमा सरम पर्छ कि पर्दैन? अनि फेरि यो कुच्च्यो भने पनि तिम्रो ब्लड चाहिँ अर्कै ठाउँ जान्छ अनि लुगातिर लाग्छ, घिनलाग्दो हुन्छ, बुझ्यो? अनि अर्को यसरी पल्टायो, पल्टाएपछि चाहिँ तिमीले मजाले यसो गरेर चाहिँ भित्र छ अब तिम्रो होइन, यसरी चिटिक्क भयो नि त। भएपछि तिमीले खुट्टा यता र यता लाउँछ, मजाले लाउने हो, बुझ्यो? एकजना सिनियर स्टुडेन्ट आउँदा उसलाई लिएर जाऊ, दिव्यालाई फेरेर लिएर आइज, लिएर जाऊ।
बहिनी लिएर गएर चेन्ज गर्नु।
अनि एउटा कुरा चाहिँ तिमीहरूलाई सिकाइहाल्छु म, सुन्नु है। हाइजिन is very important, बुझ्दैछ? हात धुने सफा एकदमै। पिरियडको तिमीहरूले जब त्यो लुगाहरू फेर्छ, प्याडहरू फेर्छ नि, हात एकदमै सफा धुनुपर्छ, नभए चाहिँ जर्म्सहरू हुन्छ, बुझ्दैछ? त्यो घिनलाग्दो तिमीहरूको अब जर्म्सहरूले तिमीहरूलाई नै हार्म गर्छ। एकदमै सफा राख्ने शरीरलाई अनि नुहाउने। अनि यो प्याड नि जब धेरै भिज्छ नि त्यतिसम्म नराख्नु, बुझ्दैछ? यसको एउटा लिमिट हुन्छ, यसको एउटा टाइम हुन्छ। तिमीहरूले यो भित्र पनि पढ्यो भने पाउँछ कति घन्टासम्म राख्ने भनेर यहाँ लेखेको हुन्छ। राम्रो घरमा गएर सोध्नु, बुझ्दैछ? अनि यसलाई चाहिँ तिमीहरूले जस्तै 6वटा प्याड हुन्छ, यसको 290 mm को हुन्छ होइन। यसलाई नराखेको पनि तिमीहरूले बेसी नराख्नु ल। अब त्यस्तै यहाँ भनेको हुन्छ, यहाँ त निकै नै टाइम दिएको छ, तर तिमीहरूले चाहिँ आफूलाई कतिको पिरियड हुन्छ, बेसी पिरियड हुँदैछ छ्याप्पै भिज्यो चेन्ज गरिहाल्ने, बुझ्दैछ? कम्ती पिरियड हुँदैछ तिमीहरूलाई अलिकति राख्ने, तर तिमीहरूलाई इचिङ हुँदैछ, चिलाउँदैछ होइन, प्याडहरू लाउँदाखेरि चाहिँ चिलाउँदैछ भने चाहिँ डिटोल साबुनहरूले चाहिँ अलिकति मजाले तिमीहरूको शरीरलाई नुहाउने, सफा गर्ने, अनि चाहिँ तिमीहरूले प्रयोग गर्ने ल। रिमाइन्डिङ स्टुडेन्टलाई तिमीहरूलाई मिसहरूले सिकाउनुहुन्छ, सो मिसहरूले सिकाउँदाखेरि ध्यानले सुन्ने है त ल।
आउनेवाला छौँ, बुझ्नुभयो? सबैलाई याद भयो होइन यो के हो भनेर? यसलाई कसरी युज गर्नुपर्ने म सिकाउँदैछु आज तपाईँहरूलाई है। यो कभर छ होइन, यसलाई हामी स्टिकरसँग गर्छ।
प्लास्टिक उकाउनु फर्स्ट।
ओके, यो प्लास्टिक भयो होइन। अनि यहाँनिर चाहिँ हामीले यस्तो देख्छौँ, बुझ्दैछ? अनि यसको पछि स्टिकर छ हो। अन्त फर्स्ट थिङ हाम्रो के हुनु पर्यो, एकदमै क्लिन इनर हुनुपर्छ, बुझ्दैछ? एकदमै क्लिन हुनुपर्छ।
युज नगरेको ल।
युज यसलाई चाहिँ हामीले कसो गर्छ, उल्टा बनाउँछ पहिला, बुझ्नुभयो? उल्टा बनाउँछ। यो अघि पछि त चिन्छ होइन, इनर चिन्छ होइन? ओके, यसलाई हामी कसो गर्छौँ भन्दाखेरि टक्कै यो पछाडि स्टिकर हुन्छ यसको, बुझ्नुभयो? स्टिकरलाई हामीले यसरी उकाउँछ। अनि यो अगाडि जुन चाहिँ छोटो छ यो चाहिँ हामीले कहाँ लाउनुपर्छ, अगाडि यो भएको चाहिँ कसो गर्नु पर्यो, पछाडि लाउनु पर्यो होइन, लेन्थ हेरेर। अनि यसलाई चाहिँ हामीले कसो गर्नु पर्यो भन्दा चाहिँ अगाडि फ्रन्ट र ब्याक त चिन्छ होइन सबैजनाले यिनीहरूको। यसलाई चाहिँ फ्रन्टपट्टि चाहिँ के गर्नु पर्यो, सानो भएको लाउनु पर्यो। हेर्नुहोस् है यहाँनिर यस्तो प्रकारले भयो, यस्तो प्रकारले हो। सो यसको पछि के छ, ब्याक होइन, यसलाई यता फोल्ड गर्यो, यस्तो साइडमा लगाउँछ। अब हामीले यस्तो भयो, यस्तो भयो, देख्नुभयो? यहाँ पनि स्टिकर छ, हामी यसलाई पनि के गर्छौँ, उक्काउँछौँ। त्यहाँदेखि के गर्छ, यता सुल्टा बनाएर चाहिँ जुन चाहिँ यो स्टिकर छ नि, यो स्टिकर देख्नुहुँदैछ, यसलाई यता उता लगाउनु।
यसो गर्दा चाहिँ अडिन्छ तिमीहरूको।
मजाले, बुझ्दैछ? मजाले मिलाउनु पर्यो, स्टिकर पनि टकटक लाउनु पर्यो, नभए चाहिँ तिमीहरूको के हुन्छ, लिक भएर कहाँ जान्छ, पछाडितिर लुगातिरहरू लाग्छ, बुझ्दैछ? यसरी मजाले मिलाएर लाउनुपर्छ, बुझ्नुभयो?
बुझ्यो?
Yes, miss.
Thank you. लु बुझ्यो होइन तिमीहरू सबैले?
Yes, miss.
अबदेखि चाहिँ तिमीहरूको 12 इयर्स पुग्नु आँटेको छ। एनी टाइम तिमीहरूको स्कुल टाइम कुनै पनि जग्गामा हुनसक्छ। त्यही भएर चाहिँ तिमीहरू अबदेखि घरमा आमाहरू दिदीहरूलाई भनेर चाहिँ एक एकवटा प्याड चाहिँ बोकिराख्नु जहिले पनि, बुझ्यो? लु आफ्नो चाहिँ जग्गामा जाऊ।